माओवादी फेरि आन्दोलनमा उत्रने भएको छ। नेकपा माओवादी केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाडपर्व सकिएपछि सडक र सदन केन्द्रित आन्दोलन गर्ने बताएका छन्। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित नेपाली दलित अधिकारको अवस्था, नीतिको विकास र कार्यान्वयनमा चुनौती विषयक विचार गोष्ठीमा प्रचण्डले चाडपर्व सकिएपछि सबै प्रतिपक्षीहरू एक भएर सडक र सदन केन्द्रित आन्दोलन चर्काउने बताएका हुन्। काङ्ग्रेस एमालेको सरकारले मुलुकमा सुशासन भनाई भ्रष्टाचारलाई प्रश्रय दिनुका साथै कानुन निर्माणमा समेत छेडछाडी गरेको अब सख्त आन्दोलन गर्ने उनले बताए। प्रचण्डले राज्यलाई रूपान्तरणका साथै भ्रष्टाचार विरोधी अभियान नै सुरु गर्दा सरकारबाट नै बाहिरिनु परेको उल्लेख गरे। दुई तिहाईको बलमा भ्रष्टाचारीहरूलाई जोगाउने, राजनीतिक प्रतिशोध लिने र अदालतलाई नै प्रभावित पार्ने काम भएको प्रचण्डले बताए। दुई तिहाईको बलमा भएका गलत कामले सडक, सदन र सरकारको मोर्चाबाट हस्तक्षेपको विकल्प नरहेको उल्लेख गरे। प्रचण्डले पार्टीभित्रै दलितलाई दमन गर्ने दुईवटा प्रविधि र दुईवटा विचार रहेको बताए।